काङ्ग्रेस एमाले अहिले यो सुकुम्बासी भत्काइदिएकोमा ठिक्क परो भनेर बसेका छन्।
किन यो चाहिँ फेरि कस्तो कुरा हो?
बानेश्वर एमाले 1200 भोट ल्याएको, जब मैले घन्टीमा छाप लाएको। वास्तविक सुकुम्बासी त व्यक्तिको घरमा भाडा तिरेर बसेको छ हो।
कसरी भनिदिनु त फेरि अर्को कुरो ल्याउनु तपाईँले यो
मिटर ब्याजीहरूले भएको सम्पत्ति वित्तीय संस्थाले र स्वास्थ्य उपचारका नाममा र यो विभिन्न किसिमका अन्य हिसाबले गर्दाखेरि धेरै मान्छेहरू यो 60-70 पछाडि धेरै मान्छे सुकुम्बासी भएको छन्। हेर्नुहोस्, धेरै। यो छाप्रा कहाँ छ? त्यो तपाईँको घर घर छ, सिङ्गो होइन, करोडपतिबाट रोडपति बनाएको छ मान्छे। उनीहरू भित्रभित्रै गदगद छन्।
कसरी?
काङ्ग्रेस एमालेहरू अहिले यो सुकुम्बासी भत्काइदिएकोमा ठिक्क परो भनेर बसेका छन्।
किन यो चाहिँ फेरि कस्तो कुरा हो?
बानेश्वर एमाले 1200 भोट ल्याएको, जब मैले घन्टीमा छाप लाएको। आज त्यहाँ 8000 सुकुम्बासी होइन, भोट खोइ, भोट खोइ।
अनि खोइ भयो हो।
एमाले भोट 1200, काङ्ग्रेसको 6000, आफ्नो कार्यकर्ता घन्टीको भोट 15,000, भोट हाल्ने घन्टीमा। अब भन्नु ती हो काठमाडौँ भ्याली 10 का 10।
अहिलेसम्म चाहिँ हामीले राख्यौँ
हामीले तिमीहरूलाई जोगाएर राखे, तिमीहरूका निम्ति बोल्न पर्ने चाहिँ किन नि हामीलाई भोट हाले हो र? यिनलाई भोटका निम्ति ती चाहिए, अहिले भोटै आएन अनि यिनले मान्छे उचालेन।
भने यो हिसाब पनि एमाले समर्थन गरेन, अहिले उचालेन खासै।
ए अह, एमाले काङ्ग्रेसलाई त्यो होइन भत्कायो न, अब उतैबाट भड्केर आयो भनेदेखि बरु भोट बढ्छ, तिनलाई थुमथुमाउनु गयो भनेदेखि बेइज्जत हुन्छ, तैँले बेला किन नगरे भनिहाल्छन्। एमाले काङ्ग्रेसले प्रोटेक्ट गरेनन्, नगरे हुनाले ढुङ्गामुढा भएन, त्यसकारण ढुङ्गे युगको अन्त्य भयो।
त्यो सजिलो भइदियो। बालेनले पनि राम्रो काम गर्यो भनेर सदर ढाल्न पाइयो फेरि।
हो एकदम।
यति इतिहास काम गऱ्यो नि त।
अब आजको दिन हेर्नुहोस् त, त्यहाँ सुकुम्बासी समस्यामा त्यहाँ बालनलाई नै मार्छु भनेर घोडा र खुकुरी बोकेर बालनले कति समय आएर त्यो प्रज्ञा भवन के हाम्रो प्रज्ञा भवनमा होइन, प्रज्ञा भवनमा कि यो हाम्रो सभागृहमा होइन, सभागृहको कोठाबाट नगरपालिकामा त्यहाँबाट यहाँ फाइल लिएर आएर साइन गरे होइन, मेयरले गरे हो कि होइन?
स्वाभाविक।
आवश्यक परेको दिनको बैठकको निर्णय यहाँ सभागृहमा बस्नु पऱ्यो हो कि होइन? लिफ्टमा सँगै हिँड्न नआउने भयो बालनलाई सुरक्षा थ्रेटको कारणले छुट्टै लिफ्ट प्रयोग गर्नुपर्ने अवस्था आयो। लिफ्टमा मान्छे फुत्त छिरिहाल्ला, ती भ्याट्ट हिर्काइहाल्ला। बालनले सेक्युरिटीको कारणले गर्दाखेरि लिफ्ट छुट्टै चलाउनु पर्ने अवस्था आयो। छुट्टै लिफ्टबाट हिँड्नु पर्या उसले उसलाई यो सुकुम्बासी समस्या जसरी भए पनि हल गर्नु थियो। त्यो भएको हुनाले ऊ अगाडि बढ्यो। अहिले बालेन आज त गृहमन्त्री पनि आफै भएर यो यतिखेर भन्ने हो भने त एक्लो बालेनको भन्नुपर्छ। दोस्रो कुरो, आजको त्यहाँ घडेरी खारे आस्तरी कस्तो आनन्दले छाप्राहरू त्यहाँका जसका छाप्राहरू थिए आफ्नो काम लाग्ने चिज झिक्ने गरी उनीहरूले शुद्ध सहयोग गरिरहेका देखिन्छ त्यहाँ। हेर्नुहोस् है, अघि नै सिद्धिसक्यो त्यो गाराङ गुरुङ पारी गरी होइन, उतापट्टिको आनन्दले सालङ सुलुङ भइसक्यो।
आनन्दले
अब खरलकमै गएर अब त्यहाँ फेरि छाप्रो बन्दैन, अब बन्दैन, काहीँ केही हुँदैन।
अब भन्दैन, अब के भन्छ त्यहाँ अर्को राजनीति हुने हो कि फेरि?
अब बन्छ पार्क बन्छ, अब पार्क बन्छ। अब त्यो हरियाली ग्रिन बेल्ट बन्छ। ग्रिन बेल्ट बनाउने काम भनेको बागमती सभ्यतासँग पैसा छ, त्यो पैसा बजेट छ, डिपिआर छ, जम्मै छ, अब टेन्डर हुन्छ। त्यो युएन पार्क जस्तै पार्क बन्छ त्यहाँ। पैसा तपाईँको 0.5% पैसा रजिस्ट्रेसन गर्दाखेरि काठमाडौँमा बाहिरकोले 5% रजिस्ट्रेसन चार्ज तिर्छन् भने यहाँ काठमाडौँ भ्यालीभित्रकोले यो पानी ढलोले बागमती सभ्यता भनेर 0.5 अर्को एक्स्ट्रा थपेर पैसा जम्मा गर्छ। तपाईँले 1 करोडको जग्गा किन्नुभयो भने 50,000 रुपियाँ पैसा चाहिँ बागमती सभ्यतालाई हाल्नुपर्छ। रजिस्ट्रेसन चार्जै त्यति लाग्ने हो, त्यो लागेकै छ। हेर्नुहोस् है, त्यो लिएर गएर त्यत्रो पैसा राखेको छ, त्यो पार्क भनेर आउँछ। अब मैले हिजै भनिहालेँ, यसको चाहिँ यो अहिले भएन। यदि अब यहाँ 50-60 100 धुरी पनि निस्केनन् सुकुम्बासी भने आएन होइन, त्यो 100 पनि सुकुम्बासी त्यहाँ आइपुगेन भने, त्यत्रो घरमा आएन भने अब भन्नुहोस् तपाईँलाई, वास्तविक सुकुम्बासी त व्यक्तिको घरमा भाडा तिरेर बसेको छ हो।
निस्किन करिब करिब निस्किने स्थिति आएन, म्याक्सिमम् 60-70 आउँछ कि कसरी भनिदिनु त फेरि अर्को कुरो ल्याउनु तपाईँले यो
70 पछाडि जो जो सुकुम्बासी भएको छ जो गाउँ गाउँमा छ सुकुम्बासी, जो तराईमा छ सुकुम्बासी, अर्काको जग्गा कमाएर बसे, त्यो वास्तविक सुकुम्बासी हो। त्यो उसँग काहीँ केही छैन, पुर्जो सुर्जो छैन, गाउँमै पाको बारी खनाएर बसिया छ। हामीहरूको गाउँमा गयो भनेदेखि मेरो फुस्रा माटापट्टि गएर हेऱ्यो भनेदेखि कसैको पनि पूर्जा छैन, ऐलानी जग्गामा बसेका छन् उनीहरू। कति छन् त्यहाँ ऐलानी जग्गामा मात्रै हो। तपाईँको एक रोपनी जग्गा भएर अनिखेर 3 रोपनी जति वन फाँडेर वनमा बस्ती बनाएर बसेका छन् मान्छेहरू, एक होइन। अनि त्यसपछि गएर अहिले मिटर ब्याजीहरूले भएको सम्पत्ति वित्तीय संस्थाले र स्वास्थ्य उपचारका नाममा र यो विभिन्न किसिमका अन्य हिसाबले गर्दाखेरि धेरै मान्छेहरू यो 60-70 पछाडि धेरै मान्छे सुकुम्बासी भएको छन्। हेर्नुहोस्, धेरै। यो छाप्रा कहाँ छ? त्यो तपाईँको घर घर छ, सिङ्गो होइन, करोडपतिबाट रोडपति बनाएको छ मान्छे। केही मान्छेहरू मती बिग्रेर होला, जुवा तास यताउति क्यासिनो स्यासिनो जाने होइन, जथाभावी मती बिग्रिया मान्छे भनौँ, मती बिग्रिएर पनि खर्च भएर टाट पल्टेर सुकुम्बासी भएको छन्।
हो,
अनि त्यसपछि गएर उपचार गर्दा गर्दै पैसा नभए पछाडि एउटा घर थियो, त्यही घर बेचेर अलिकति पैसा ब्यालेन्स बोकेर मान्छे निस्किनु परेको छ अहिले, त्यो भाडामा गएर बसेको छ। अर्को तपाईँको हो वित्तीय संस्थाले सर्लक्क लिएर गएर धितो राखेर काम गरेको, मन्दी आयो, बजार गयो, लिलाम गरिदियो, छैन बरिलाई। यस्ता कति मान्छे छन् जो छाप्रो हालेर गएर सुकुम्बासी बस्तीमा बस्न सकेनन्। तिनीहरू अहिले कसरी बसेका छन् थाहा छ? तिनको तनाव के हो? त्यही भएर मैले भने अहिलेको पटकको बजेटमा 3 खरब रुपियाँ पैसा जनता आवास बैंक स्थापना गर्नै पर्छ, त्यहाँ पैसा राख्नै पर्छ, गर्ने नै त्यही हो। र सुकुम्बासीहरूलाई गाउँ पठाउन पाइन्न, पाइँदैन।
के गर्ने त?
यही सहरीकरण गर्ने, ऋणमा घर भिडाउने, 30 वर्ष भुक्तानी, 2% ब्याज, सहरमै दुई तले त्यो दुई ढलान भएको घर, त्यो पनि व्यवस्थित सुविधा सम्पन्न सुरक्षित आवास।
रोजगारको कुरा चाहियो नि त, कति पिँढी छैन नि,
हाइट रोजगारी हुन त्यसकै लागि त सहर चाहियो नि। पाखा लिएर गएर अनि 2 रोपनी खेता के गरोस् त त्यसले नि? मल बिउ जम्मै गरेर ल्याउँदाखेरि खानेकुरो हुँदैन, त्यसले उत्पादन गरे पछाडि यहाँ किन्ने मान्छे हुँदैन, बजार पनि सुक्दैन। सबै गाउँ गयो भने काठमाडौँमा लिएर आएर चाहिँ बिक्छ चाहिँ के बिक्छ? किन्ने मान्छे चाहिँदैन, बजार चाहिँदैन।
मार्केटिङ चाहियो,
होइन, उत्पादन भए पछाडि उत्पादनलाई उपभोक्ता चाहिँदैन, उपभोक्ता र उत्पादन भए पछाडि मात्रै मिल्छ। किसान भने धेर किन चाहियो? मेसिनबाट उत्पादन गर्न थाल्यो भने 10 जना किसानले एउटा डाँडा, गाउँको पुरै डाँडा सबै खेती गर्न भ्याउँछ हो? भ्याउँदैन। हामीले हाम्रो घर हामी डिपेन्डेन्ट हुँदाखेरि पनि, डिपेन्डेन्ट भनेको हामी होइन इन्डिपेन्डेन्ट हुँदाखेरि होइन, हामी कसैसँग आश्रित नहुँदाखेरि होइन, स्वावलम्बी हुँदाखेरि नि, स्वावलम्बी जमानामा हाम्रो के थियो? तोरी हामी छर्थ्यौँ आफै तेलको लागि, उखु रोप्थ्यौँ गुडको लागि, हामीसँग बदम आफ्नै खेता हुन्थ्यो, पिँडालु आफ्नै हुन्थ्यो, तरुल आफ्नै हुन्थ्यो, दसैँलाई खसी हाम्रै रचना हुन्थ्यो, जोत्नलाई गोरु हाम्रा हल गोरु हुन्थे, दही दुध घिउ खानलाई गाई र भैँसी हुन्थ्यो। अनि हाम्रो त गैरी बारी गाउँ छर्ने, तोरीबारीको पाटो, हाम्रो त बारीका पाटा नाम फापर गेडे पाटो, बारीका पाटा नाम छन् हाम्रा त। भटमास खानलाई कालिया पाटिका, पिँडालु रोप्नलाई गहटेमा, गहटे पिँडालु, झ्याडीमा बदाम होइन, अनि बदाम रोप्ने सुरको माथि झुसेबारी, बारीका नामै यस्ता, कोदो रोप्ने लामबाटो कोदोबारी, हेर्नुहोस् है। अब भात खाने खेत डुडे खेता, यसरी खेतै फरक हुन्थ्यो, डिपेन्डेन्ट थियो त्यो बेला, एउटा त्यो समय थियो। अब अहिले त्यो बेला अन्न बिक्री गर्थ्यौँ र हाम्रो देश नेपालले त्यतिखेर के गर्थ्यो, हामीसँग भएको अन्न कसलाई बेच्यो रे, कसलाई बेच्यो भनेर भनेको छ हामीले, त्यो कोरियालाई नि दियो, विदेशलाई सहयोग पनि गर्यो, निर्यात गर्थ्यौँ हामी भनिएको छ। किनभने सबैले हामीले काम गर्थ्यौँ, खाद्यान्न बढी प्रडक्सन हुन्थ्यो, त्यो खाद्यान्न हामीले बाहिर पठाउनु पर्थ्यो।
प्रोडक्सन
अब बाहिरलाई नचाहिने बाहिरबाट आउने दिन भए पछाडि अब हामीले गरे उत्पादन कसले खेर फाल्ने, अब किन्ने को? यहाँ सुन्नुहोस्, म तपाईँलाई अर्को नै उदाहरण दिन्छु। काठमाडौँमा 13 दिन 15 दिनसम्म नेवारले किन भोज खायो?
भोज खाएको किन? यो भ्यालीको उत्पादन तपाईँलाई थाहा छ नि, गहुँ, तोरी, धान, मकै कस्तो राम्रो उत्पादन हुने ठाउँ हो यो। उत्पादनशील उर्वर भूमि हेर्नुहोस्, तलैया माटो, उर्वर भूमि, अन्न। तपाईँको अहिले पनि हेर्नुहोस् त, धान रोपेका ठाउँमा बाला काठमाडौँका यति लामो बाला हुन्छन् टाइचिन चिउराको धानको। त्यो धान उत्पादन भए पछाडि लेबरहरूसँग टन्न धान भयो, बिक्री गर्ने ठाउँ थिएन। अर्को नयाँ धान आउने बेला भइसक्यो, घर राख्ने धनसार खाली गर्नुपर्ने अवस्था छ। के अरे अनि उनीहरूले थाहा छ, घर अन्न भएको हुनाले उनीहरूले सबै दाजुभाइ मिलौँ भोज खाउँ भने, अनि जम्मैका घरमा भोज खाएर घन्टौँसम्म बसेर मजाले भोज खाएर त्यो अन्नको सदुपयोग गरे उनीहरूले। सदुपयोग गरिएको हो त्यो अन्नको। कुहाएर फाल्नुभन्दा यसलाई हामीले चाहिँ खाएरै गरौँ भनेर उपभोग गरे हो नि त। अनि पहाडमा गाउँमा बसे हाम्रो तामसालिङतिर के गरियो? जाँड। किन जाँड हालियो? पहिला अहिलेको जस्तो मकै चारवटा घोया लाग्थ्यो र पुड्का मकै हुरी बतासले नखाँदा यताउति गर्ने होइन, मकैले 6 महिनाभन्दा खान पुग्दैन थियो। यहाँ खाना बढी भएको हुनाले भोज चलाउनु पर्यो, अन्न बढी भएको हुनाले, त्यहाँ अन्न कम भएको हुनाले जाँड हाल्नु पर्यो। यति जाँड हाले, एक कचौरा पानी हाले, फर्र फिटे, चट्ट खाए, 12 बजीसम्म भोट लागेन। त्यतिखेर जाँड खाने मान्छेहरूले, तामाङहरूले जाँड खाएर हल्ला गरेर हिँड्या तपाईँलाई थाहा छ होइन? हल्ला गर्ने र लड्ने भने त चुच्चो नाक हुनुपर्छ खाएर। उनीहरूको त दिनाचार्य थियो त त्यो, उनीहरूलाई त त्यो अन्नले वर्षभरि पुऱ्याउनु पर्ने थियो, जीविको उपार्जनसँग जोडिएको थियो र अनि उनीहरूले गर्नुपर्ने श्रमसँग जोडिएको थियो। बिहान एक एक बटुका जाँड खाएर निस्किने, दनुवारहरूकोमा त्यही छ। अनि त्यसपछि 12-1 बजीसम्म काम गरेर आउने, अनि अलिकति खानासाना खाने, रुखो पिठो मिठो जे छ त्यो खाने। अनि त्यस पछाडि गएर सर र बेलुका आए पछाडि के भयो, जिउ थाकेर आएको हुन्छ, अलिकति जाँड झिक्ने, कचौरामा पानी हाल्ने, सर्लक्क खाने, पेट टन्न भरियो, झप्प सुत्यो, आनन्दले निद्रा लाग्यो। यो सर्भाइभको सिद्धान्त थियो। अहिलेको अब तपाईँले गाउँ मान्छे जम्मै गयो भने बजार भएन भने त्यसले गरेको उत्पादन किन्छ कसले? त्यसकारण हामीलाई बजार चाहिन्छ। बजार चाहिने भएको हुनाले बस्ती उठाएर लिएर आएर बजार बनाउनु पर्ने अवस्था छ। यहाँको मान्छेलाई अब बजार आइसकेका मान्छेलाई बस्तीमा पठाउने हुँदैन, बजारै बनाउने, यिनलाई बजारै बनाउने, सित्तै नदिने, सित्तै होइन, हुँदैन। सित्तै दिँदाखेरि राज्यले यति यति दिन्छ, उनीहरूसँग खान पुग्दैन, त्यसकारण केही समय पछाडि फेरि बेच्छन्। सुकुम्बासी समस्या जस्ताको तस्तै हुन्छ। हेर्नुहोस्, कमाइ गर्ने आय आर्जन गर्ने ठाउँमा राखिदिने, बिस्तारै किस्तामा तिर्छन्। अहिले आएर बस घर, किस्ता तिरेर खाऊ भनेर भने पछाडि शानदारसम्मका घर पाए उनीहरूले, पैसा तिरेर खाने घर त उसले भने जस्तो पायो नि त, रोजे जस्तो पायो नि त। अब तपाईँले 1 रोपनी 2 रोपनी जग्गा दिनुभयो भने म तपाईँलाई उदाहरण दिन्छु एउटा, त्यो 2 रोपनी जग्गामा त उसको केही हुँदैन, खान पुग्दैन। 1-2 वर्ष पछाडि फेरि ऋण लाग्छ, सहकारीतिर कतैतिर कहीँ गएर बैंकतिर ऋण राखो, त्यहीँबाट तिर्नु सक्दैन, फेरि लिलाम हुन्छ। अथवा उसले ऋण लाए पछाडि साहुलाई त्यही बेचिदिन्छ, अनि फेरि सुकुम्बासी। म तपाईँलाई मेरो गाउँको उदाहरण दिन्छु। अघिल्लो पटकको निर्वाचन पछाडि मेरो गाउँमा हाम्रो पालिकाले के गर्यो भनेदेखि तराईबाट पाडी किनेर लिएर आएर बाँड्यो। हेर्नुहोस् है, पाडी किनेर लिएर आएर बाँड्यो। सबैमा लागु हुँदैन, म तपाईँलाई भन्छु। त्यो पाडी बाँडिसके पछाडि सबैलाई होइन 30-40वटा कतिवटा लिएर आएर गरिबलाई पाडी दिने भनेर बाँडेको थियो। एक दुईवटा कुन चाहिँ सफल भयो मलाई थाहा छैन, तर त्यो सबैभन्दा बेतुकी काम थियो। मैले त्यो बेला पनि के गरेँ यस्तो काम भनेर मेयरसँग भनेको थिएँ। त्यो पाडी किनेर लिएर आएर बाँडियो, जम्मैलाई एक एकवटा पाडी दियो, गरिबलाई माथि होइन गरिबी निवारण अन्तर्गतको किसानलाई अनुदान भनी गरेर दियो। अब पाडी छ नि, पाडी हुर्किँदै गयो, बाँड्या होस् ल्या। अब त्यो पाडीबाट आय आर्जन हुँदैन, पाडीलाई खाने के गर्नुपर्छ, खानासाना दिनुपर्ने छ। दसैँ आयो, दसैँमा नि खर्च छैन, ऋण माग्दा पाइँदैन, पाडी छँदैछ, पाडी बेचिदियो, सिद्धियो। अब उसको कमाइ भयो त पाडी दिनुको अर्थ र एउटा दसैँ टरो बढी जाँड खायो, के भयो त्यहाँ, सकियो। यस्तो काम गर्नु हुँदैन। गर्नु पर्थ्यो के, दुईटा भैँसी दिने, 5 वर्ष भुक्तानी, 2% ब्याज भनेर राखिदिएको भए महिनाको कति तिर्ने, 3 लाख रुपियाँ पैसा भएर 5 वर्ष भुक्तानी भने 17 कति 5 वर्ष भने 1700-1800 दिनुहुन्छ हो।
1700-1800 दिनमा दिनको कति तिर्नु पर्यो पैसा? 3 लाख पुऱ्याउनलाई 300-400 दैनिकको होइन, 300 दिनमा 1 लाख हजारका दरले दिँदा 5 लाख हजारले 200 रुपियाँ दैनिक 200 रुपियाँ पैसा त उसले दुईवटा भैँसी पाले पछाडि त 200 रुपियाँ तिर्न सक्यो नि त उसले। अनि एउटा भैँसीको खर्चले उसको ढुटो दाना पानी जम्मै चलो, अर्को भैँसीको दुध बेच्या पैसाले उसको नुन तेल जिरा मसला जम्मै चलो हो। अब पो उसको प्रगति हुन्छ। अनि पाडापाडी हुर्किन्छन्, त्यो बेच्दाखेरिकोले नाफा हुन्छ, उसको घरमा भैँसी हुन्छ। 5 वर्ष पाडी कुरेर बस्छ मान्छेले। अर्को दिन्छु मैले तपाईँलाई, हामी कहाँ दनवार बस्तीमा लिएर गएर पाठा उपहार दिने भनियो, सुँगुरका पाठा। एनजिओ एउटाले काम गरेको थियो त्यति बेला, अब अतिथिको रूपमा मलाई पनि बोलाएको थियो, गयो। एउटा पाठो दिने च्वाचेको बच्चा है, बुझ्नुहुन्छ नि पाठो भने तपाईँले, च्वाचेको बच्चा दिने र त्यो च्वाचेको बच्चाले बच्चा पाए पछाडि बच्चा फिर्ता गर्नुपर्ने, एउटा बच्चा फिर्ता गर्नुपर्ने पैँचो। च्वाचेले त 12-14 वटासम्म पाउँछ नि त होइन। अनि त्यो च्वाचेको बच्चा एक एकवटा पाठा दिने, ती पाठा दिइसके पछाडि त्यो पाठाबाट पाठै फिर्ता लिने भनेर तिनीहरूको आय आर्जनमा सजिलो हुन्छ भनेर लिएर गएर दियो। अधिकांश पाठाहरू होइन यो असारतिरको त्यो बजेट आउने बेला त्यो लास्टमा हुन्छ नि त, असारको क्लोजिङ हुने बेला जेठ असारतिर बाँड्ने त हो होइन, किनभने बजेट फ्रिज हुने साउन 1 गतेदेखि, अनि बाँड्ने भने जेठ र असारमा हो जम्मै त्यो के को अरे छरपष्ट बजेट जस्तै छरपष्ट छ नि त हाम्रो, लिएर गएर वैशाख जेठतिर लिएर गएर पाठा लिएर गएर दियो होइन। अनि पाठो लिएर गए पछाडि जम्मा पाठो पालेको छ होइन, अब दसैँमा घरमा मासु किन्ने पैसा छैन, गरिबलाई लिएर गएर दियो हो नि त पाठो हो। अनि अब दसैँमा मासु किन्नलाई कहाँबाट पैसा ल्याउने, त्यही पाठो च्वाट। अब आय आर्जनलाई सपोर्ट गरौँ, बस त्यही दसैँलाई सपोर्ट गरौँ। अब पाठो फिर्ता कहाँबाट ल्याउने, माउ नै खाइदियो त, माउ बन्नुभन्दा अगाडि नै खाइदियो। यसरी जग्गा दिनु हुँदैन हेर्नुहोस् है, त्यो खाइदिए पछाडि हुँदैन। जग्गा दियो भने 4-5 वर्ष पछाडि फेरि बेचेर खान्छ। त्यसकारण के गर्नुपर्छ भने व्यवस्थित सहरीकरण गरिनुपर्छ, सहरभित्रैको जग्गामा दिनुपर्छ। उसको सम्पत्ति ऋण बराबर, उसको ऋण बराबरको सम्पत्ति हुन्छ उसँग, उसले सब्सिडीमा पाएको हुन्छ, बिस्तारै तिर्दै जान्छ। 30 वर्ष पछाडि त्यो 5 करोड घटीले आउँदैन त्यो घर। 30 वर्ष अगाडि बानेश्वरको अहिलेको घर 40 सालमा बनाएको घर अहिले 82 साल भयो, 45 सालमा बनाएको घर तपाईँ 3-4 करोड नदी पाउनुहुन्छ भने अहिले 1 करोड बराबरको ऋण राख्दै परिवार मिलेर 30 वर्ष भुक्तानीमा तिर विषम परिस्थितिमा हेरिदिन्छु भनेर भन्नु राज्यले त्यो खाले सहरीकरण गर्यो भनेदेखि एकै ठाउँमा 10,000 घर बनाइयो भने हेर्नुहोस् राज्यको भोट भाँसिएन, सुकुम्बासी कहिले पनि हुँदैन, जहिले पनि राज्यले व्यवस्थित घरहरू बनाएर वितरण गर्न थाल्छ, अनाधिकृत रूपमा बस्ती बस्दैन, तपाईँको खेतीयोग्य जमिन नष्ट हुँदैन, अनि बजार बन्छ। 10,000 घर एकै ठाउँमा भयो भने नि त्यहाँ कतिवटा तरकारी पसल चल्छन् हेर्नुहोस्। त्यो तरकारी पसलको लागि तरकारी चाहिँ उत्पादन गरेको तरकारीको मूल्य आउँछ,
इफेक्ट यहाँदेखि त्यस्तो बन्छ।
त्यहाँ बन्छ उसको। अनि त्यस पछाडि गएर त्यो मान्छे उपभोक्ता भए पछाडि उसले मूल्य पाउने हो, अनि त्यो मान्छे पनि डुब्दैन, यो पनि डुबेन। अनि यहाँ बसेर 10,000 घर भइसके पछाडि रोजगारी राज्यले कतिलाई दिने तलब? राज्यले तलब दिने होइन नि, सिर्जना गर्ने हो। 10,000 घर एकै ठाउँ भयो भने कतिजनाले किराना पसल राख्ला, मैले भने नि, कतिजनाले तरकारी पसल राख्ला, कतिजनाले डेरी राख्ला, कतिवटा 10वटा जति डेरी चाहिएला त, 100 घर बराबर त एउटा चाहियो, 10,000 घर भने पछाडि त 100वटा जति त डेरी चाहियो। 10 घर बराबर एउटा मात्र राख्यो भने 100वटा जति तपाईँको होइन, 100 घर बराबर एउटा किराना पसल, 50 घर बराबर एउटा किराना पसल राख्यो भने 200-300वटा किराना पसल चाहियो। कस्मेटिक कतिवटा चाहिएला, तपाईँको मोबाइल पसल कतिवटा चाहिएला, त्यहाँ कसले काम गर्छ? त्यही कम्युनिटीले गर्छ। चिया पसलहरू कतिवटा चाहिन्छ, त्यही कम्युनिटीको मान्छेले थाप्छ त्यहाँ होइन। राज्यले त्यो घर बनाएर बसिएको छ, अर्को सिङ्गल एकाउन्ट बनाऊ, व्यावसायिक कर्जा छुट्टै दिन्छौँ, त्यो राज्यले त्यो छुट्टै कर्जा दिन्छ, त्यहाँबाट गर। अब स्वरोजगार सिर्जना हुन्छ। अनि ट्याक्सी, टेम्पू, साइकल, मोबाइल, अनि तपाईँलाई के ढुवानी गर्ने भाँडो, त्यो बस्तीसँग जाने आउने तपाईँको बस, मिनी बसहरू, त्यसमा चालक, सहचालक, यस्ता विभिन्न कुराहरू हेर्नुहोस्। एकदम मान्छेलाई त्यहाँ झनै झनै 60 देखि 70% मान्छे।
आफैमा स्वरोजगार बन्छ। उसलाई किस्ता केही पनि फरक पर्दैन, त्यति सजिलै तिर्न सक्ने हुन्छ ऊ। जसले त्यो पनि गर्न सक्दैन ऊ अर्काको त्यहाँ बैंक खुल्ला, त्यहाँ स्कुल खुल्ला, त्यहाँ सानो एउटा हस्पिटल अथवा केही होला, त्यहाँ किराना पसलै अलिकति ठुलो होला, त्यसको सहयोगको रूपमा जान सक्छ ऊ। त्यहाँबाट पनि आय आर्जन हुन्छ। खाएर घर छँदैछ आफ्नो, किस्ता हाल्नु त हो। कमाएर 25,000 रुपियाँ पैसा मात्र कमायो भने 15,000 किस्ता दिएर 10,000 रुपियाँ पैसा भए पछाडि भाडा तिर्नु नपरे पछाडि 5,000को नुन तेल, 5,000को दाल गेडागुडी। अहिले 30,000 तलब खाने कर्मचारीले चाहिँ कति न मजाले खाएको होला त, घुस खाने ठाउँ खान नपाउने ठाउँमा परेका कर्मचारीको हालत। त्यति त उसले आय आर्जन गर्न सक्छ, मेन पावरको जरुरत हुन्छ, सप्लाई गर्न सक्छ। अनि त्यस पछाडि गएर हामीहरूको फरेन इम्प्लोइले पनि छँदैछ, विदेश गएर पनि आएर कमाउनुहुन्छ, कमाएर लिएर आएर आखिर विदेश गएर कोरिया गएर आएर पनि काठमाडौँमा चारान जग्गा किनेर घरै बनाउनु छ भने घरै बनाएर त्यसलाई किन नराख्ने? अनि उसले त्यो घरमा बसेर गएर दुबई गएर कमाएर लिएर आएर तिरो भने नि भएन। बाउ चाहिँ यहाँ घरमा काम गर्छ, छोरो चाहिँ दुबई गयो, दुबईबाट पठाएको पैसाले घरको ऋण चुक्ता गर्यो। तपाईँको चार आना जग्गामा काठमाडौँमा भएको मजाले बस्ने घर पाउँदाखेरि त्यो मान्छे कस्तो हुन्छ? त्यसलाई सम्पन्नता आएन।
जस खुसीको अवस्था जाने
सबै सुन्नुहोस् है, यो गराउने हो। अनि यो मैले किन बस्तीमा मात्रै फोकस गरेको छु भने पहिला बास है, बास भए पछाडि निर्धक्कसँग काम गर्न हिँड्न पाउँछ मान्छेले। जब निर्धक्कसँग काममा हिँड्न पाइन्छ र घरमा गए पछाडि आनन्दले सुत्न पाउँछ, तब मान्छेले जति पनि आय आर्जन गर्न पाउँछ, मोबिलाइजेसन हुन्छ, होटल चल्छ, रेस्टुरेन्ट चल्छ, के के चल्छ। अब हेर्नुहोस् है, सिनेमा हलहरू भए यी अहिले त काम गर्ने कति, अझ यो तपाईँको क्यामेरा स्यामेरा बोकेर गयो, यही आइटीबाट छ, कहिले जाने कहीँ केही पनि छैन। ठिक छ, त्यो मान्छेलाई हाम्रो बाँझो बस्ने ठाउँको जग्गा उपलब्ध गराउँ, त्यहाँ उत्पादन गर। किस्ता तिर्न सक्दैनस् भने फलान ठाउँमा हामीहरूको मास प्रोडक्सनको लागि एउटा पपर जोन छ, त्यो जोनमा त हिँड, त्यहाँ कमाइ तेरो, जग्गा जमिन मेरो, किस्ता पर्दैन हेर भाइ भनिदिए पछाडि किस्ता तिर्न नसक्नेलाई त्यो म्यानेज गर्न सकिन्छ हेर्नुहोस्। नत्र अधिकांश मान्छेले किस्ता तिर्ने गरी नै ल्याइदिन्छ। अहिले पनि तपाईँको सुकुम्बासीका त्यहाँ गएर हेर्नुहोस् त घरहरू त्यो त्यतिकै बनाएको छ, 10-20 लाख रुपियाँ खर्च नभइकन बनाएको छ घर।
छैन,
इँटा सिमेन्ट जम्मै लाएर त्यो टहर बनाउँदाखेरि खर्च भएन।
मजाले।
अनि उनीहरूका घरभित्र पैसा छैन, सुन र जोड्या भन्ने कुरो गरेनन् गफ, नगद यति थियो भनेनन्, क्षतिपूर्ति कति भयो तेरो भनेर सोधौँ त गएर अहिले मेरो त कति क्षति भयो भन्ने रकम भनिहाल्छन् नि। यो घर बनाउँदा कति लागेको थियो भनेर गएर सोध्नुहोस् त्यहाँ। अहिलेका त बाँसका भएका त पोहोर डोजरले हानेर भत्काएका हुन् नि त, ती पनि त उसकै थिए नि त, इँटाकै थिए नि त पोहोर त। भने अहिले तपाईँको वरतिर भएको सुकुम्बासी बस्तीमा गएर हेर्नुहोस् त, सबै इँटाले बनेकै छन्, ढलानै भएका छन्, पिल्लरै उठेका छन्, छैन हो। त्यो बनाउँदाखेरि पनि त उसको चाहिँ खर्च लागेन, अर्काको चाहिँ करोड लाग्छ अरे, त्यो 20 लाख खर्च हुन्छ भने उसको चाहिँ 20 लाख खर्च हुँदैन टहर बनाउँदा। भने त्यो काम गर्न सक्ने मान्छेले 20 लाख रुपियाँ पैसा किस्ता तिरिसक्दाखेरि कसैको भिख पाएको नि भएन, व्यवस्थित सहरीकरण हुँदाखेरिको भएको त्यो जस्तो सिङ्गापुर बनाए जस्तो सर्लक्क सिङ्गापुरको लिक्वानो त्यहीँबाट हो। अनि अर्को पिँढीले त घर चाहिँदै चाहिँदैन हो, गतिलो घर बनाएर दिए पछाडि एक पिँढीले किस्ता तिर्छ होइन। छोरा पाला घर चाहिँदैन, अधिकांशका एक्ला छोरा छन् हेर्नुहोस्, दुक्ला भयो भने दोस्रोले दुईटा मिलेर आधी आधी लिन्छन्, आधी लिनले दुइटैले आधी आधी गरेर किस्ता तिर्छन् हेर्नुहोस्, हुँदैन फेरि।
अब अहिलेसम्म थापाथलीका 68 सुकुम्बासी परिवार सरकारको सम्पर्कमा 10 मिनट अगाडि अनलाइन खबरमा आयो। 68 परिवार थापाथलीका।
अब भन्नुहोस्, हिजोको दिन बिचरा ढुङ्गा हानी जति त जम्मै तपाईँको त्यो खाले मान्छे मात्र रहेछन् भन्ने कुराको प्रमाणित भएन, जो सरकारी सम्पत्तिमा आँखा गाड्थ्यो, यही प्रमाणित भयो होइन। 68 परिवार मात्रै भने पछाडि त सुन्नु, 68 परिवार भने पछाडि त तपाईँको उनीहरूलाई स्वरोजगार अलिकति राख्ने, त्यहाँको पसल ससल पनि तिमीहरूले गर भनेर अहिले बनेकै भवनमा त्यो के अरे हाम्रो इचङ्गु नारायणकै त्यसै त्यही बस्तीमा त्यहाँनिरबाट अहिले 2 वर्षसम्मलाई भत्ता दिने, स्थिर काम नहुन्जेलसम्म भनेर भनौँ भनेदेखि त पुग्छ त हो।
अनेक काम हुन्छ भने त बिचौलियाको काम सारा इचङ नारायण
68 परिवार भए पछाडि त भ्याइयो त। 67 68वटा परिवारलाई तपाईँको साह्रै नै कमजोर रहेछ भने पनि कार्यालय सहयोगी मात्रै राखिदिने भने पनि त्यो नै भ्याइयो त। अझ बालनलाई मैले भनेको पिस रेट सिस्टम कुनै पनि हालतमा अब जग्गा दिने होइन, घर जम्मै व्यवस्थित सहर बनाउने, व्यवस्थित सहरमा होइन अप टु 100% ऋण दिने, त्यसरी राख्ने। जोसुकैलाई गाउँ गाउँमा अहिले त्यहाँ भएकोभन्दा बढी छ, मैले भनिहालेँ अघि न, सुकुम्बासीहरूको सङ्ख्या बढी छ, गाउँमै भएको सुकुम्बासीहरू छ, त्यसलाई जग्गा देऊ, त्यसले उत्पादन गर्ने, त्यहाँ भाडा लाग्दैन, के लाग्दैन, काम गरेर उत्पादन गरोस्। तर सहरिया सुकुम्बासीहरूलाई सहरमै व्यवस्थापन गराउने हो, तिनलाई सित्तै होइन, पैसा पर्दैन, घर सित्तै पाइँदैन तर पैसा चाहिँदैन,
ठिक छ, अब यो सरकारले गर्दै जाला, अन्तिममा छ।
त्यो गर्ने। अनि अर्को पिस रेट सिस्टम लागू गर्नुपर्छ अब देशमा, घन्टाको हिसाबले काम गर्ने, घन्टा 500 रुपियाँ भ्याउँछ, कसरी गर्नुपर्छ हामी भनौँला। घन्टाको 500 रुपियाँ पैसा मिनिमम ज्याला, एक घन्टा काम गरे पछाडि 500 पाइन्छ। नेपालीहरूले जम्मा 25 घन्टाभन्दा हप्ताको काम गर्नै पर्दैन, खान पुगिहाल्छ, नाच्न पुगिहाल्छ, घुम्न पुगिहाल्छ, जम्मै पुगिहाल्छ। के मतलब?
ठिक छ, सरकारले गर्ला, अब आशा बढ्यो है। अन्तिममा एउटा चर्चामा आएर तपाईँ छोटोमा भनिदिनुहोस् त, ओखलढुङ्गाका राज्यसभा सांसद विश्वराज पोखरेलले पटक पटक उहाँले चाहिँ एउटा प्रधानाध्यापकलाई सँग गरेको संवाद भिडियो आयो रातिबाट र सनसनी छायो र आज दिउँसो उहाँले पटक पटक माफी मागेको विज्ञप्ति आयो। विश्वराज पोखरेल किन यस्ता भए?
त्यो असर क्याडेट बेसमा काम गरेको असर हो। सिपाहीलाई तलतिरकालाई जहिले पनि थर्काउने, माथितिरकालाई जहिले पनि हजुर भनी भन्दा भन्दै दिमागै त्यस्तो भएको हो।
उहाँले भन्नुभएको छ, म विशिष्ट श्रेणीको मान्छे हुँ, मैले कति हजारौँ पुलिसको माथि काम गरेको मान्छे हुँ, मलाई फुलमाला ल्याउनुपर्छ, मलाई चाहिँ
सुन्नुहोस्, त्यो के छ यताउति भने अब अहिले खेताला न्युति ल्यायो, अहिले खेतालोमा न्युति ल्यायो भन्ने कुरो थाहा नपाए पछाडि त्यस्तो हुन्छ।
सम्मान गर्नुपर्छ, माननीयलाई यसो गर्ने भने उनले भनेको कि
खेतालो होइन ऊ, के को मान्ने नि?
माननीय हो
ह्याट, कसरी मान्ने? कसका पाला यो कुरो गर्दै हुनुहुन्छ तपाईँले?
अहिलेका पालामा नै।
अहिलेको पाला मान्ने हुँदैन, जनताको प्रतिनिधि हो। जनता तपाईँको प्रतिनिधि भने को? तपाईँ हो। तपाईँको प्रतिनिधि भने तपाईँ हो। धेरैजनाको प्रतिनिधि भएको हुनाले मात्रै उसलाई भने हो। मान्य हुनलाई 5 वर्ष कार्यकाल पुरा हुनुपर्छ। त्यो हामीले फोकडिया कहाँ दिन्छौँ त्यो? भोलि आर्जु राणालाई मान्ने भन्ने अब भ्रष्टाचार गरेर सिद्धिएपछि पाइँदैन।
तर विश्वराज त भन्नु पऱ्यो नि त, पाँच मात्रै होइन, जितेका मान्छे उनले, यो क्षेत्रको जनप्रतिनिधि भनेको छन् उनले, ओखलढुङ्गाको क्षेत्रको।
होइन, भन्दैन। ए बाबा को सुन, ओखलढुङ्गाको क्षेत्रको नि म कसलाई भने अहिले मेरो सम्माननीय प्रधानमन्त्री छ नि, शब्द त्यही हो नि तपाईँले प्रयोग गर्ने। ऊ पनि हेड खेतालो हो हाम्रो जनताको। तपाईँले के बुझ्नुहोस्, जनताको लागि प्रतिनिधि हो।
तपाईँ पनि टिचर भएर आउनुभएको मान्छे, हेड सरले त्यहाँ अपमान गरे क्या विश्वराजलाई, आउँदै नआउने डिनलाई यसो फुलमाला नल्याउने, यसो माननीय नयाँ आएकोलाई
हो हेड सरले अपमान, त्यो अपमान हुँदैन, त्यहाँ गर्नुपर्छ, त्यहाँ पर्दैन। कसले फुलमाला ल्याइदिन्छ? त्यस्तालाई छेउमै नबोलाउने, त्यस्तालाई बाटा देखे पनि यसो गरेर छोडिदिने, पाइँदैन।
स्वागत नगर्ने, कहाँ त्यसरी भयो?
हेट गरे त्यो सिपाहीलाई कुरा नगर्नुहोस्, उसले अहिले माफ माग्नु पऱ्यो नि त।
उहाँ त
त्यो सिपाही मती निकाल्नु हुँदैन, हुँदैन। माननीय तपाईँ अझै पनि तपाईँहरूलाई अझै मैले कतिचोटि भने त्यो शब्द के प्रतिनिधि भने के शब्दकोश पल्टाएर हेर्नुहोस् न, सुन्नुहोस्।
उहाँ नजान्ने मान्छे हो र, यत्रो झन्डै एआइजी भएको मान्छे हो उहाँ, भन्नुभएको छ त्यहाँ पनि उहाँले
हो सुन ल, एआइजी भए पनि नोकर न हो, राष्ट्र सेवक कर्मचारी सेवक होइन भने त्यो शब्द विशिष्ट श्रेणी त त्यो त पोर्टफोलियोलाई मान्नुहोस् न।
विशिष्ट श्रेणीको मान्छे हो नि त उहाँ,
तपाईँ सिङ्गल भएका बेला मान्नुहोस्, सिङ्गलमा मैले पनि भेटेँ भने प्रधानमन्त्री सिङ्गल मैले भेटेँ, एक्लोको प्रतिनिधि होइन नि ऊ, जनताको चाहिँ खेतालै हो।
तर निष्कलङ्क व्यक्ति हो है उहाँको भनाइअनुसार। उहाँ चाहिँ नि त्यत्रो पदमा बस्दा कहिले पनि उहाँ दायाँ बायाँ गर्नु भएन भन्नुभएको छ क्या उहाँले,
सुन्नुहोस्, त्यस्तो पर्दैन, त्यो नभन्नु, त्यो नभन्नु, यताउति त्यो नभन्नुहोस् के, तपाईँले नभन्नुहोस् के, उनले भनेर हुँदैन क्या। भोलि बिहान आयो भने नि उनले के भनिछन् सुन्नुहोस्, आएन होइन, नआउन्जेल तपाईँ चुप लाग्नुहोस्, उहाँलाई दोष नलाउनुहोस्।
होइन अहिलेसम्म आएन कि
तर उहाँले के भनेको छ थाहा छ? मैले 7 करोड रुपियाँको अफर आयो, आरजुलाई 7 करोड नदिया हुनाले मैले आइजी हुन पाएन।
हो। अनि
या हो, हामीले भ्रष्टाचारहरूको अखडा भयो, कर्मचारीहरूको विशिष्ट श्रेणी भने होइन।
एकदम अस्ति पनि दोहोऱ्याउनु भएको छ उहाँले,
अब उनी त्योभन्दा तल्लो पोस्टमा चाहिँ के त्यतिकै गयो अरे?
होइन उहाँले त्यस्तो दिएको कुरा गर्नुभएको छैन।
सुन्नुहोस्, हो त्यतिकै गयो अरे। रमेश खरेलले बोल्दै गर्दा, सर्वेन्द्रलाई लिएर गएका दिन बोल्दै गर्दा जसले पायो नपाउनेले आरोप लायो हो। यो आरोप कसैको पुष्टि गरेका छैन, तर हामीले खुलेआम भन्न सकेका छौँ। ए नेपालमा प्रमोसन हुने बेला, विशिष्ट श्रेणीमा जाने बेलामा सिधै कसैले उमलाउँदैन है। हो कि सिनियरिटीको आधारले मात्रै फ्याट फ्याट गएका हुन् र ती?
तपाईँको डिएसपीबाट एसपी हुने बेला छ नि, 10 वर्षसम्म पनि हुँदैन मान्छे। कतिजना डिएसपी रहन्छन्, अनि छिरेका होला नि इन्सपेक्टरबाट, होइन?
हो,
इन्सपेक्टरबाट छिर्या मान्छे डिएसपी, एसपी, एसएसपी, अनि एआइजी, डिआइजी, आइजी हुने बेला छोड्या 6वटा कार्यकाल, 5 वर्ष 10 वर्षमा हो स्वतः बढुवा, नत्र 5-5 वर्षमा बढुवा हुन्छ।
होइन, आरोप नलाउन उहाँलाई काहीँ पनि नमिच्नेको मान्छे क्या, काहीँ दाग लागेको छैन क्या उहाँलाई अहिलेसम्म, त्यही भएर त हुत्तीका साथ बोल्नुहुन्छ उहाँ।
सुन्नुहोस्, पाउनुहोस्, पाउनु यहाँ, उहाँलाई भन्दिनँ म, उहाँलाई भन्दिनँ मैले, पख्नुहोस् न, मलाई पहिला बोल्न दिनुहोस् क्या। तपाईँ त्यसरी नलिनुहोस् क्या कि तपाईँको आफ्नै मामा छोरो भयो भिन्दै कुरो, यसरी नलिनुहोस्। म विश्वराजलाई आरोप लाउँदिनँ भ्रष्टाचारी होइन भनेर, तर मेरो देशको परिस्थिति यस्तो छ कि यी पदहरूमा बढुवा हुँदाखेरि यो देशमा तपाईँको रातारात कोही करोडपति हुन्छ भने पनि म पत्याउनलाई मलाई गाह्रो छ। प्रमोसन कसैको छिटो छिटो हुन्छ भने पनि त्यो छिटो प्रमोसन हुने मान्छेलाई त्यो मान्छेको म पत्याउँदिनँ कि त्यसले दायाँ बायाँ गरेन होला भनेर। एक्स्ट्रा अर्डिनरी भनेर कसैका पनि झर्लपै लिएर गएर बरु यही हाम्रो रवि लामिछाने आएका बेला हामीले बिना पैसाले अगाडि बढ्न पायौँ भनेको छ। त्यहाँभन्दा अगाडि चाहिँ के गरे त? अनि उनलाई अहिलेसम्म आरोप लागेको छैन, तिमीले पनि घुस खुवाएर बढायो होइन भन्छ। यदि प्रहरीमा पहिलो पटक आज कसैलाई पनि बिना दक्षिणा बढुवा भएको फर्स्ट टाइम कहिले भने रवि लामिछाने गृहमन्त्री भएका बेला यो समाचारलाई झुट भन, यो समाचार बनाएको हुनाले रवि लामिछानेलाई कारबाही गर, अनि तिमीहरूले घुस खुवाएको छैन, होइन भने यो समाचार सही हो भनेदेखि तिमीहरू कसरी बढुवा भयो, नखुवाई कसरी बढुवा भयो? मिल्छ एउटा कुरा, दुईटा विश्वराज होइन भने सबै पद भने मैले एउटा भन्दिनँ, विश्वराजलाई नलिनुहोस् न, किनभने अदालतबाट न्यायाधीशको प्रधान न्यायाधीश हुँदै गर्दा भित्र छिर्ने बेलामा अदालतभित्र व्यथिति छ, यो व्यथिति अन्त गरेर छोड्छु म, अदालतको भ्रष्टाचारलाई म होइन शून्य बनाएर छोड्छु भन्दै शपथ खाएर प्रधान न्यायाधीश भित्र छिर्छ भने बोल्या के?
त्यो विश्वराजलाई चुनौती हो कि,
भ्रष्टाचार नभएको भए किन भने? भ्रष्टाचार नभएको भए त्यो शब्द किन बोल्या? भएको भए किन छोड्या? होइन, प्रश्न त्यहाँ हो नि त। तपाईँ र म त साथी छैनौँ नि त, हामी शब्दलाई केलाउने हो नि त भने हो कि? रवि लामिछाने गृहमन्त्री भएको बेलामा फर्स्ट टाइम कुनै पनि व्यक्तिले बिना चलखेल बिना दक्षिणा प्रहरीहरूको बढुवा भयो। यो शब्द टेलिभिजनदेखि लिएर गएर रवि लामिछानेले गरेका राम्रा कामहरूमा जम्मैमा छ। त्यसलाई राम्रो काममा लेख्नुहुन्छ भने त्यहाँभन्दा अगाडि हुन्थ्यो के?
तर माननीयले भन्नु
अनि त्यतिखेर जाहिर खाएका थिएनन् यिनी भान्दाई कि के अरे यी पोषराज कि विश्वराजै हुन्?
अहिले त माननीय हुने कम्ती होइन, ओखलढुङ्गा जिल्लाका विश्वराज।
पाउनु न, उसको विश्वराज पोखरेल र पोषराज पोखरेल होइन भने ओलीको भान्दाई कुन चाहिँ हुन्, के रविको भान्दाई कुन चाहिँ हो? भान्दाई भएर गृहमन्त्री हुँदाखेरि झगडा परेको थियो नि त, आफ्नो भन्दालाई नियुक्ति गर्न लागेपछि पोषराजलाई कि विश्वराजलाई हो? दुइटै पोखरेल हुन् है, कुनै दुइटा मात्रै एउटै हुन् होइन। यो छोड्नुहोस् है, भान्दाजु हुन् होइन, भान्दाजुहरूलाई यताउतिलाई गर्ने। यसमा चाहिँ एउटा कुरो म विश्वराजलाई एकै ठाउँ भन्नुहोस् भने मान्दिनँ। हेर्नुहोस्, त्यो उनलाई म तिमी उनले चाहिँ घुस खुवाएर बढुवा खाएको भनेर म भन्दिनँ, तर म पद चाहिँ एसपीबाट एसएसपी हुँदा, एसएसपीबाट एआइजी हुँदा, डिआइजी हुँदाखेरि होइन कतिजना हुन्छन् थाहा छ तपाईँलाई?
तर पनि हेर्स मैले त्यो कुरा छोडिदिउँ, तर अहिले माननीय भएपछि
डिआइजी कति हुन्छन्, एआइजी त पछाडि 4-5 जनाबाट आइजी हुनु पऱ्यो होइन। अनि त्यो त कम्पिटिसनमा हुनुपर्छ, त्यो सङ्ख्या त घट्छ। एसपीबाट एसएसपी हुने बेला ख्वात्तै यति मान्छेमा आउँछन्, एसएसपीबाट एआइजी हुने बेला त फेरि यति चार होइन 12-15 जना 15-16 जनामा चढेर आउँछ। अहिले पहिला त अझ 4 जना थियो, 3 जना र 2 जना। त्यो बेलामा त्यो पद बढ्ने बेलामा सेम ब्याजका सबै हुँदैन थिए, अनि चलखेल हुँदैन थियो। चलखेल भयो बढुवा नपर्ने चलखेल भयो भन्दै हिँडे होइन। रमेश खरेल निक्लिँदा दिन सर्वेन्द्रलाई आरोप लागेको हो कि होइन? अनि अहिले विश्वराजले 7 करोडमा आयो भने हो कि होइन? हाम्रो मुखले भने यस्तो भन्ने मान्छेहरू चोखो हुँदैन।
हस्, धन्यवाद thank you.
हस् त, नमस्कार।